कैलाली जिल्ला कारागारमा एकजनाको ज्यान जाने गरी भएको हिंसात्मक झडपको 36 घण्टा बितिसक्दा पनि स्थिति सामान्य बन्न सकेको छैन। स्थिति पूर्ण रूपमा प्रशासनको नियन्त्रण बाहिर गएको छ भने कैदीबन्दीहरूले कारागारको भित्री भागलाई आफ्नो कब्जामा लिएका छन्। उनीहरूले भित्रबाट ताला लगाएर सुरक्षाकर्मी र प्रशासनका कुनै पनि अधिकारीलाई प्रवेश निषेध गरेका छन्। शुक्रबार भएको हिंसात्मक घटनापछि स्थानीय प्रशासन पूर्ण रूपमा असहाय देखिएको छ। कैदीबन्दीहरूले जिल्लाका प्रमुख जिल्ला अधिकारी गोगन बहादुर हमाल र प्रहरी उपरीक्षक एसपी बाल नरसिंह राणाप्रति पूर्ण अविश्वास व्यक्त गर्दै उनीहरूसँग वार्ता गर्न ठाडै अस्वीकार गरेका छन्। उनीहरूको एक सूत्रीय अडान छ। वार्ताका लागि गृह मन्त्रालय र कारागार व्यवस्थापन विभागबाटै उच्चस्तरीय टोली आउनुपर्छ। शनिबार बिहान प्रमुख जिल्ला अधिकारी सहितको सुरक्षा टोली र दिउँसो राष्ट्रिय मानवाधिकार आयोगको टोलीले समेत कारागारभित्र प्रवेश पाएनन्। कैदीबन्दीले आयोगको टोलीलाई तपाईहरू आउन सक्नुहुन्छ तर प्रहरीलाई प्रवेश दिइँदैन भन्ने सन्देश दिए। घटनाको मुचुल्का उठाउन प्रहरीको उपस्थिति अनिवार्य हुने भएकाले आयोगको टोली पनि प्रवेश नगरी फर्किएको छ। यसले घटनास्थलको प्रारम्भिक अनुसन्धान प्रक्रिया समेत ठप्प भएको छ। यो संकटको बिउ धेरै अघि रोपिएको थियो, जसलाई प्रशासनले पटक पटक बेवास्ता गर्यो। 150 जनाको क्षमता भएको कैलाली कारागारमा हाल झण्डै 700 कैदीबन्दी राखिएको छ। साउन 14 गते नै कारागारका 590 कैदीबन्दीले हस्ताक्षरसहित राष्ट्रिय मानवाधिकार आयोगलाई पत्र लेख्दै कारागारभित्र आफूहरू असुरक्षित रहेको र ज्यानको खतरा भएको भन्दै सुरक्षाको माग गरेका थिए। आयोगले सोही पत्रको आधारमा गृह मन्त्रालयदेखि जिल्ला प्रशासनसम्मलाई सुरक्षा व्यवस्था मिलाउन निर्देशन दिएको थियो, तर त्यो लिखित चेतावनीलाई गम्भीर रूपमा नलिँदा शुक्रबारको विध्वंस निम्तिएको आयोगको ठहर छ। कारागारभित्र नवीन रावल र जयेन्द्र शाहका दुई समूहबीच लामो समयदेखि तनाव थियो। प्रशासनले रावल समूहका सदस्यहरूलाई अन्यत्र सरुवा गर्न थालेपछि विवाद चर्कियो। कैदीबन्दीको आरोप छ कि उनीहरूलाई अदालतमा पेशी छ भनेर झुक्क्याएर मकवानपुर जस्ता टाढाका कारागारमा पठाउने काम भयो, जसले उनीहरूमाथि मनोवैज्ञानिक त्रास सिर्जना गर्यो। असार 28 गते नै दुई समूहबीच झडप हुँदा खगेन्द्र बोगटी घाइते भएका थिए। त्यसपछि जेलर बसन्त खत्री विरुद्ध नाराबाजी भयो र उनी बिदामा बसे। नायब सुब्बा पनि बिदामा बसेपछि एक खरिदारले निमित्त प्रमुखको जिम्मेवारी सम्हालेका थिए। यो नेतृत्व शून्यताले कारागारभित्रको अराजकतालाई थप मलजल गर्यो। शुक्रबार राति ब्लक एमा रहेका कैदीबन्दीको समूहले ब्लक बी सँगको पर्खाल फोडेर अन्धाधुन्द आक्रमण सुरु गरेको थियो। उक्त आक्रमणमा परी धनगढी उपमहानगरपालिका 4 का भरत चौधरीको मृत्यु भयो भने 49 जना घाइते भए। घाइते मध्ये गोदावरीका आयुष भट्टको अवस्था गम्भीर भएपछि थप उपचारका लागि काठमाडौँ पठाइएको छ भने दुईजनाको सेती प्रादेशिक अस्पतालको आइसियुमा उपचार भइरहेको छ। स्थानीय प्रशासनले सहायक प्रमुख जिल्ला अधिकारी किरण जोशीको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको छ, तर जुन घटनास्थलको छानबिन गर्नुपर्ने हो त्यहीँसम्म पुग्न नसक्ने विडम्बनापूर्ण अवस्था छ। हाल कारागार व्यवस्थापन विभागले बाँकेका जेलर जालन्धर भूषाललाई कैलालीको नयाँ प्रमुख तोकेको छ, तर उनले पनि कसरी स्थिति नियन्त्रणमा लिन्छन् भन्ने अनिश्चित छ।